कविताको शीर्षक आहुति। आफ्नै आँखाका लोभा चेस्कीले वर्षौंसम्म छलिरहँदा मगजका उपयाहरूले एकपटकसम्म डस्न भएनन् मातृभूमिको वात्सल्य गिरहका पहाड पिरामिडहरूलाई। धौनमा मनहरी थला परिरहँदा, धौनमा मनहरी थला परिरहँदा सुनकेसरीले नुनसम्म छर्कन सकेनन्। सदैव पञ्चतत्त्वसँग खेलिरहेका मर्यादाका खाँचहरूले आफू ढलेको पत्तै नपाएर खेलको अन्त्य गरिदिए। श्रमिकका पसिनाले बनाएको महलमा गरिबीलाई निक्षेप लगाएपछि वसुन्धराले बार्दलीबाट आफ्नै मुटुमा प्रहार गरी हजारौं चखेवाहरूलाई आवाज दिएकी हुन्। आत्महत्याको सगरमाथाले आहुतिको शङ्खमूल शङ्ख फुकी, आत्महत्याको सगरमाथाले आहुतिको शङ्ख फुकी एक असर्फी गौदान गरिदिएको छ साहुहरूको नाममा। हुन्डारबाट जन्मिएको मिसाजिला लाजहरूले विज्ञानसँग जोडी सिद्धान्तको आवाजलाई वर्षौंपछि समर्थन गरेको छ। असलमा अ हटाई सल लगाएकाहरूबाटै धर्म नष्ट भएको छ। अथाह प्रेमका मूल बोकेर निस्केका साधिका ब्रह्मको प्रेममा निसासिएर हलुका बनेकी छिन्। प्रकृतिको हुन्डरीबाट जन्मेको सत्यको दैनिकी आइमाईहरूको पछ्यौरीमा छुपेर बसेको छ। आमाहरूका छिप्पेका भित्ताहरूले बेला बेलामा कौसीबाट तँहरूका हरकत निहालिरहेका छन्। तौलहीन आवाजका जमिनदारहरूले मानसपटलमा एक हुल सुराकी लगाइरहँदा मगजका वशिष्ठहरूले एक शब्द सोध्नसम्म भएनन्। सरकारको आँखामा इतिहासको इमारत खसेपछि जनता, सरकारको आँखामा इतिहासको इमारत खसेपछि जताततै प्रचण्ड विरोधको अवज्ञा फैलिएको छ। स्वतन्त्रताको नारा लगाउने चाउरेहरूबाटै स्वतन्त्रता लुटिएको छ छाउगोठमा। जातिवादको अगेनो उकल्नेहरूले मान्छे मान्छेका बीच फुटको जन्म दिई देशको घाँटी सिचाल्न भ्याएका छन्। टाउको मूल्यबाट सुरु भएको इमारत टाउकै फुटाएर अन्त्य हुनेछ एक दिन। शिष्टाचारको आँखामा काँडाको फूल फुलेदेखि, शिष्टाचारको आँखामा काँडाको फूल फुलेदेखि सबै सिद्धान्त तथा व्यवहारको अन्त्यको लागि तयार गरिरहेको छ मानव रूपी यन्त्र।